नमस्कार, म तपाईहरु समक्ष दशैं र तिहार बीचको लामो विदामा अभिभावकले विद्यार्थीहरूलाई कसरी सहयोग गर्ने भन्ने बारेमा जानकारी लिएर आएको छु। यसमा विद्यालय विदाको प्रसंग पनि जोड्नु परेको हुनाले केही लामो हुन सक्छ, सुनेर साथ दिनुहोला, अवश्य सहयोग पुग्ने विश्वास मैले गरेको छु। नेपालको संविधानले विद्यालय तहको अधिकार स्थानीय तहलाई दिएको छ, तर यो अधिकारको कार्यान्वयनका लागि साबिकको शिक्षा ऐन 2028 र सो अन्तर्गत बनेका नियमहरू यथावत रहेका कारण स्थानीय तहलाई विद्यालय शिक्षाको प्रभावकारी कार्यान्वयनमा कानुनी जटिलता देखिएको छ। यद्यपि केही स्थानीय तहहरूले भने आफ्नो छुट्टै शिक्षा ऐन जारी गरेर विद्यालय शिक्षालाई गणतन्त्र अनुकूल कसरी बनाउन सकिन्छ भन्ने अभ्यासहरू गरेको पाइन्छ। विद्यालय तहको शिक्षा सम्बन्धी कानुनहरूमा अन्य कुराका अलावा विद्यालयको विदा सम्बन्धी व्यवस्था पनि समावेश भएको हुन्छ। शिक्षा नियमावली 2059 को नियम 85 मा विद्यालय बन्द हुने व्यवस्था गरिएको छ। त्यहाँ उल्लेखित व्यवस्था अनुसार नेपाल सरकारले सार्वजनिक बिदा तोकेको दिन बडा दशैंको घटस्थापनादेखि पूर्णिमासम्म एक शैक्षिक सत्रमा वर्षभर हिउँदे र वर्षे गरी 45 दिनसम्म विद्यालय आफैले एक शैक्षिक सत्रमा स्थानीय बिदा बापत 5 दिन बिदा गरेमा सो 5 दिनसम्म विद्यालय बिदा हुन्छ। आफ्नो छुट्टै शिक्षा ऐन तथा नियमावली लागू गरेका स्थानीय तहमा समेत करिब माथिकै हाराहारीमा बिदा दिने व्यवस्था उल्लेख गरिएका भेटिन्छन्। यसका अलावा हाल प्रदेश सरकार, स्थानीय सरकारले पनि सार्वजनिक बिदा दिने प्रचलन रहेकोले त्यसरी दिने बिदामा समेत विद्यालय बन्द रहन्छन्। विद्यालयमा हुने त्रैमासिक, अर्धवार्षिक र वार्षिक परीक्षाको अघिपछि समेत परीक्षाको तयारी गर्न, नतिजा प्रकाशनका काम गर्न सहजताको लागि विद्यालयको पठनपाठन बन्द गर्ने प्रचलन रहेको पाइन्छ। यी दिनहरूमा विद्यालय पूर्ण रूपमा बन्द भने हुँदैन, केवल पठनपाठन मात्र बन्द हुन्छ। माथि उल्लेखित भन्दा बाहेक पनि विशेष परिस्थितिहरू, स्थानीय स्तरमा उत्पन्न समस्या, पेसागत समूहद्वारा गरिने हडताल, विद्यालयलाई केन्द्रबिन्दु बनाएर परम्परादेखि सञ्चालन हुँदै आएका मेला चाडपर्वहरूको समय र निर्वाचनको समयमा समेत विद्यालयको पठनपाठन बन्द रहन्छ। विदा सम्बन्धी यी कुराहरू उल्लेख गर्नुको मुख्य कारण विद्यालयमा लामो र छोटो अवधिका बन्दहरू समय समयमा भइराख्छन् र ती विदाहरूमा विद्यार्थीहरू विद्यालयमा गएर पढ्न र शिक्षकहरू विद्यालयमा रहेर विद्यार्थीलाई पढाउन सक्दैनन् भन्ने जानकारी गराउनु हो। शिक्षा नियमावली 2059 कै नियम 84 को उपनियम 7 मा विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा 220 दिन हुनेछ भनेर उल्लेख गरिएको छ। हुन त यसमा काम गर्ने दिन भनेको शिक्षक, कर्मचारी र विद्यार्थी सबै पक्षको उपस्थितिसहित पठन पाठन गर्ने दिन हो वा शिक्षक र कर्मचारी मात्रै उपस्थित भएर काम गर्ने दिन हो, त्यसबारेमा उल्लेख गरिएको छैन। तर पाठ्यक्रममा तोकिएका सक्षमताहरू हासिल गर्नका लागि तोकिएको समयावधि हेर्ने हो भने पठन पाठन सहितको दिन हो भनेर भन्न सकिन्छ। विद्यालयको विदा र विद्यालयको पठन पाठनको अवधि सम्बन्धी भएको कानुनी जटिलता र त्यसबाट उत्पन्न समस्याहरूको छुट्टै बेली विस्तार गर्न सकिएला। त्यसरी बेली विस्तार गर्दा समाधानका 101 उत्तम विकल्पहरू पनि भेटिएलान्। कार्यान्वयन गर्न पाए विद्यालय शिक्षाको समग्र सुधारका लागि कोसे ढुङ्गाका रूपमा पनि साबित होलान्। त्यो जिम्मा दिग्गज पाठकहरूलाई छोड्दै अहिलेलाई दशैं तिहार र छठ पर्वसम्मको लामो अवधिको विद्यालय विदामा रहेका विद्यार्थीहरूलाई घरमा अभिभावकले कसरी सहयोग गर्न उपयुक्त हुन्छ भन्ने विषयमा निरन्तरता दिइरहन सहयोग पुग्दछ भन्ने हेतुले यहाँ केही सुझावहरू सुझाएका छन्। यी सुझावहरू यहाँहरूका लागि अनिवार्य नभई सहयोगका रूपमा मात्र प्रस्तुत गरिएकाले त्यही रूपमा बुझी आफू अनुकूल प्रयोग गरिदिन हुन सबै पाठकहरूमा हार्दिक अनुरोध गर्दछु। 1. पढाइ र ज्ञान विस्तारको काममा सघाउनुहोस्। यसका लागि तपाईले आफ्ना नानी बाबुहरूलाई 3वटा कामहरू गराउन सक्नुहुन्छ। पहिलो काम हो दैनिक पढ्न प्रेरित गर्ने। तपाई आफू नानी बाबु सँगै बसेर किताब, पत्रपत्रिका वा अन्य ज्ञानवर्धक लेख रचनाहरू पढेर नानी बाबुहरूसँग ज्ञान साझा गर्न सक्नुहुन्छ। नानी बाबुहरूलाई पढ्नका लागि उनीहरूको उमेर समूह अनुसारको काम लाग्ने ज्ञान सिपसँग सम्बन्धित किताब, पत्रपत्रिका वा अन्य ज्ञानवर्धक लेख रचनाहरू समेटेका पठन सामग्री ल्याएर सँगसँगै पढ्ने र क्रिया प्रतिक्रिया गर्न सक्नुहुन्छ। दोस्रो काम हो लेखन अभ्यास। विद्यालयमा विद्यार्थीले पढेर मात्र हुँदैन, आफूले जानेको बुझेको कुरा आफू जसरी नै अरूलाई बुझाउनका लागि लेखन सिप महत्त्वपूर्ण हुन्छ। विद्यार्थीले आफूले जानेको कुरा व्यक्त गर्नका लागि पनि लेखन सिप अपरिहार्य हुन्छ। तसर्थ घरमा नानी बाबुहरूलाई डायरी लेखन, दैनिकी लेखन, चाडपर्वको बारेमा परम्परा, चालचलन वा घटनाक्रम लेख्न लगाउने काम पनि गराउन सकिन्छ। यसका साथै विषयवस्तुमै आधारित भएर शिक्षकले दिएका कार्यहरू गराउने, परियोजना गर्न लगाएर प्रतिवेदन तयार गर्न लगाउने काम गर्न सकिन्छ। तेस्रो काम हो भाषा सिकाइ। बिदाको समय दैनिक व्यवहारमा प्रयोग हुने नयाँ नयाँ शब्दहरूको सूची बनाएर नानी बाबुलाई विभिन्न माध्यमबाट सिकाउन सकिन्छ। यसका लागि अन्ताक्षरी खेल खेल्ने, शब्दजाल प्रतियोगिता गराउने वा शब्दज्ञान प्रतियोगिता गराउने वा यस्तै अन्य कार्यहरू रमाइलो ढङ्गबाट सञ्चालन गर्न सकिन्छ। 2. सृजनात्मक गतिविधिमा संलग्न गराउनुहोस्। विदामा रहेका आफ्ना नानीबाबुको सिकाइमा सहयोग पुर्याउनका लागि चित्रकला, सङ्गीत, नृत्य, हस्तकला, स्वतन्त्र परियोजना कार्य, भ्रमणमा सहभागी गराउने जस्ता सृजनात्मक गतिविधिमा संलग्न गराएर सहयोग गर्न सकिन्छ। यसरी सहभागी गराउँदा अभिभावकले आवश्यक सहजीकरण गर्ने, दर्शक वा स्वतन्त्र अनुगमनकर्ताको रूपमा सहभागी हुने काम गर्नु पर्दछ। अनि हरेक कार्य सम्पन्न भए पश्चात नानी बाबुहरूसँग छलफल गरेर पृष्ठपोषण एवं हौसला दिने काम गर्नु बुद्धिमानी ठहर्छ। 3. डिजिटल शिक्षाका लागि प्रेरित गर्नुहोस्। डिजिटल सामग्रीहरूले भावनात्मक भन्दा पनि वास्तविकतामा आधारित भएर ज्ञान सिपलाई प्रस्तुत गर्ने भएकाले विद्यार्थीलाई सिक्न सजिलो बनाइदिन्छ। तसर्थ नानी बाबुहरूको सिकाइका लागि छोटो अवधिका अनलाइन भिडियो कोर्सहरूको व्यवस्था गरिदिनुहोस्। भाषा, गणित, विज्ञान लगायतका विषयहरूको अध्ययनका लागि आजकल निशुल्क वा सशुल्क ई-लर्निङ एपहरू पाइन्छन्। तिनमा तपाईँका नानीबाबुहरूको रुचिको आधिकारिक एप वा वेबसाइटबाट डिजिटल सिकाइको व्यवस्था गर्न सकिन्छ। 4. जीवन उपयोगी सिप सिकाउनुहोस्। तपाईँका नानी बाबुलाई लामो बिदाको समयमा केवल विद्यालयका पाठ्यपुस्तकमा आधारित विषयवस्तुहरूमा मात्र सीमित नराख्नुहोस्। मानिसको दैनिक जीवनमा उपयोगी सिपहरू पनि सिकाउनुहोस्। जीवन उपयोगी सिपहरूमा घरायसी काममा सहभागी गराएर खाना पकाउने, व्यक्तिगत तथा घरको सरसफाइ गर्ने, बगैँचाको हेरचाह र सम्भार गर्ने, करेसवारी व्यवस्थापन गर्ने, पाल्तु जनावरहरूको पालनपोषण सम्बन्धी सिप विकास गर्ने लगायतका कामसँग सम्बन्धित सिपहरू सिकाउन सकिन्छ। आफूभन्दा ठुलाहरूसँग कुराकानी गरेर विगतको स्थितिका बारेमा पुर्खाले के गरेका रहेछन् भनेर बुझ्ने र त्यसको आधारमा अहिलेको परिस्थितिको सामना गर्ने, परिवारसँग बसेर संवाद गर्ने गरेर सामाजिक सिपहरूको विकास गराउन सकिन्छ। त्यस्तै नानी बाबुहरूले गर्ने कामको दैनिक तालिका उनीहरूलाई नै बनाउन लगाएर दैनिक रूपमा तालिका बमोजिम काम गर्न प्रेरित गर्ने, कुनै दिन तालिका बमोजिम काम गर्न नसकेमा किन सकिएन त्यसको खोजी गरी सुधार सहितको तालिका बनाएर सुधार सहितको तालिका अनुसार काम गर्ने अभ्यास गराउने गरेर समय व्यवस्थापनको सिप सिकाउन सकिन्छ। 5. मनोरञ्जन र शारीरिक गतिविधिमा सहभागी गराउनुहोस्। सिकाइका लागि मनोरञ्जन र शारीरिक व्यायामको ठूलो महत्त्व रहेको हुन्छ। यी दुवै कुराहरूले व्यक्तिमा नयाँ ताजगीपना ल्याउँछन्, जसका कारण विद्यार्थीहरूले तेज ढङ्गबाट सिकाइ गर्न सक्दछन्। खेलकुद र व्यायामले व्यक्तिको मगज र शरीर दुवैलाई स्फूर्ति प्रदान गर्दछ। तसर्थ नानी बाबुहरूलाई लामो बिदाको समयमा उनीहरूको रुचि अनुसार शारीरिक व्यायाम गराउने गर्नुहोस्। हाइकिङ, ट्रेकिङ गरेर शारीरिक व्यायाम गराउन सकिन्छ। सांस्कृतिक, ऐतिहासिक वा प्राकृतिक रमणीय स्थलको अवलोकन भ्रमण पनि गराउन सकिन्छ। तर जे गराए पनि त्यसलाई सिकाइसँग जोड्न नबिर्सिनुहोला। अन्तमा यी सुझावहरूको आधारमा तपाईँहरू आफ्ना नानी बाबुहरूलाई लामो बिदाको समयमा घरबाटै पढाइ लेखाइका साथसाथै सृजनशीलता, सिप विकास र स्वास्थ्य सुधारको क्षेत्रमा उल्लेखनीय कार्य गरेर असल अभिभावकको भूमिका निर्वाह गर्न सक्नुहुनेछ। विद्यालयद्वारा गरिएको दशैं बिदाको समयले तपाईँलाई यो अवसर प्रदान गरेको छ। अवसरको सदुपयोग गर्न नछुटाउनुहोला। अनि यसका लागि तपाईँहरूसँग भएका राम्रा अभ्यासहरू कमेन्टमा लेखेर साझा पनि गर्नुहोला, ताकि तपाईँ जस्तै अरू अभिभावकहरूले समेत एक असल अभिभावकको जिम्मेवारी पुरा गर्ने अवसर प्राप्त गरून्। धन्यवाद, नमस्कार।